नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत र नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी समेत रहेका ज्ञानेन्द्र मल्लले भने अब क्रिकेटर मात्रै होइन, उनी मन्त्री पनि बन्ने भएका छन्। दर्शक महानुभावहरू, यसको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौं। सन्दीप लामिछानेको विषयमा अहिले पछिल्लो समयमा धेरै चर्चा छ। सन्दीप लामिछानेलाई नखेलाएपछि बंगलादेश प्रिमियर लिग बीपीएलमा चाहिँ फ्यान्सहरूले आक्रोश पोखेका छन् र धमाधम अनफलो गर्दै आइरहेका छन्। र राजशाही वारियर्सले अन्तत एउटा अनुरोध पनि गरेको थियो, नेपाली फ्यान्सहरूलाई धैर्य राख्नको लागि पनि अनुरोध गरेको थियो। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला र तपाईँले कुन विषयमा भिडियोहरू चाहनुहुन्छ तल कमेन्ट पनि गर्न नबिर्सिनु होला। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि लामो समय योगदान गरेका र नेपाली क्रिकेट टिमका एक लेजेन्डरी क्रिकेटर ज्ञानेन्द्र मल्ल अब चुनावमा होमिने भएका छन्। दर्शक महानुभावहरू, यो एउटा सनसनीपूर्ण खबर रहेको छ। उनी मात्रै होइनन्, अब देश बनाउनको लागि कलाकारदेखि लिएर क्रिकेटरसम्मका व्यक्तित्वहरू पनि यसपटकको चुनावमा होमिन लागिरहेका छन्। नेपालमा चुनावको माहौल तातिरहेको छ। यस्तो अवस्थामा क्रिकेट फ्यान्सहरूको लागि पनि ज्ञानेन्द्र मल्ल जस्तो व्यक्तित्व अब चुनावमा होमिनु, के उनी मन्त्री बन्नेछन्, के क्रिकेटलाई अझै थप उचाइमा पुर्याउनको लागि उनको योगदान रहनेछ भन्ने विषयमा पनि धेरै नै अहिले चर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, रासपा समानुपातिकको बन्द सूचीमा प्रकाश सपुतदेखि क्रिकेटर ज्ञानेन्द्र मल्लसम्म पनि यहाँ रहेका छन्। दर्शक महानुभावहरू, त्यो कारणले गर्दा अहिले पछिल्लो समयमा यिनीहरूको धेरै चर्चा पनि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा कलाकार प्रकाश सपुतदेखि क्रिकेटर ज्ञानेन्द्र मल्लसम्म समावेश भएपछि यति बेला नेपाली सामाजिक सञ्जाल तातिएको छ। सोमबार रासपाले बालेन शाह र कुलमान घिसिङ समूहलाई मिलाएर 110 जनाको नामावली पेश गरेको थियो। दर्शक महानुभावहरू, जसमा समानुपातिकको बन्द सूचीमा आदिवासी जनजातिको पुरुषतर्फ पहिलो नम्बरमा डाक्टर राम रामा छन् भने क्रिकेटर ज्ञानेन्द्र मल्लको नाम पाँचौं नम्बरमा रहेको छ। आदिवासी जनजातिको महिला क्लस्टरको पहिलो नम्बरमा भने टासी लाजोम रहेकी छन्। यसैगरी खस आर्य क्लस्टरको पुरुषतर्फको पहिलो नम्बरमा विपिन कुमार आचार्य, उज्यालो नेपाल पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय छैटौं नम्बरमा छन् भने उनीभन्दा अगाडि सचिन ढकाल, सुदीप ढकाल, प्रमोद नेउपाने, रमेश परसाई जस्ता व्यक्तित्वहरू रहेका छन्। यस्तै गरी दलित पुरुषतर्फ भने रूपक विश्वकर्मा घिमिरे पहिलो नम्बरमा र गायक प्रकाश सपुत दोस्रो नम्बरमा रहेका छन्। प्रकाश चन्द्र परियार भने तेस्रो र रामजी राम चौथो नम्बरमा छन्। दलित महिलातर्फ रिमा विश्वकर्मा पनि पहिलो नम्बरमा रहेकी छन्। दर्शकवृन्द, क्रिकेटको मैदानबाट सन्यास लिएर चुनावको मैदानमा उत्रिन लागेका र युवा शक्तिले देश बनाउनको लागि उठिरहेका यी युवाहरूलाई सम्मान छ हाम्रो तर्फबाट पनि। दर्शकवृन्द, तपाईँहरूले यिनीहरूको बारेमा के भन्नुहुन्छ तल कमेन्ट गर्नुहोला। कलाकार, क्रिकेटर देशका गहनाहरू हुन्, यिनीहरू पनि अब देश बनाउनको लागि उठेका छन्, हामीले सपोर्ट गर्न जरुरी छ जस्तो लाग्छ। त्यो कारणले गर्दा पनि मैले यहाँ भिडियोमा केही संक्षिप्त रूपमा चर्चा गर्ने प्रयास गरेँ। र दर्शकवृन्द, दुई खेलमा महँगो साबित भएपछि नेपालका star leg spinner Sandeep Lamichhane Bangladesh Premier League BPL को तेस्रो खेलमा भने उनले मौका पाएका थिएनन्। उनी आबद्ध राजशाही वारियर्सले नोखाली एक्सप्रेससँग खेलेको थियो र उक्त खेलमा सन्दीप लामिछाने प्लेइङ 11मा पर्न सकेनन्। सन्दीपले योभन्दा अगाडि सेलेक्ट टाइटन्स र ढाका क्यापिटल्स विरुद्ध खेलेका थिए, तर यी दुई खेलमा उनी महँगो साबित भएका थिए। केही विकेट भने उनले चर्काउन सफल भएका थिए। उनले दुई खेलमा 8 ओभर बलिङ गर्दै 9.12 को इकोनोमीमा 73 रन खर्चिन पुगेका थिए भने त्यसमा उनले जम्मा जम्मै 3 विकेट हात पार्न सफल भएका थिए भने यसै कारणले गर्दा तेस्रो खेलमा उनी ड्रप हुन पुगेका थिए। नोआखाली एक्सप्रेससँगको खेलमा उनले मौका पाउन सकेनन्। सन्दीप लामिछानेले मौका नपाइसकेपछि नेपाली फ्यान्सहरूले, सन्दीप लामिछानेका फ्यान्सहरूले चाहिँ राजशाही वारियर्सको पेजमा गएर हुनु नहुनु कुराहरू लेखेका छन्, हैन। राजशाही वारियर्सलाई सन्दीप लामिछानेलाई प्लेइङ 11मा नराखेको भन्दै विभिन्न टीका टिप्पणीहरू पनि गरेका छन्। यसकारण कतिपयले अराजक फ्यान्सहरू भनिरहेका छन् भने कतिपयले नेपाली फ्यान्सहरूलाई चाहिँ धैर्य राख्नको लागि सुझाएका छन्। त्यस्तै सन्दीप प्लेइङ 11मा नपरेपछि असन्तुष्ट नेपाली फ्यान्सहरूलाई सन्दीप लामिछानेको टिम राजशाही वारियर्सले पनि एउटा विशेष आग्रह गरेको छ। दर्शकवृन्द, बंगलादेश प्रिमियर लिग बीपीएलमा नेपाली स्टार सन्दीप लामिछाने आबद्ध राजशाही वारियर्सले नोखाली एक्सप्रेससँगको खेलमा सन्दीपलाई प्लेइङ 11मा राखेन र पनि उसले शानदार जित निकाल्न सफल भएको छ। तेस्रो खेल खेलेको उसले दुईवटा जित निकालिसकेको छ। दर्शक महानुभावहरू, सन्दीपलाई मैदानमा नदेख्दा खल्लो मानेका नेपाली समर्थकहरूलाई राजशाही वारियर्सले भने सान्त्वना दिने प्रयास चाहिँ गरेको छ। फेसबुकमा स्ट्याटस नै लेखेर उक्त फ्रेन्चाइजीले नेपाली समर्थकहरूलाई धैर्य राख्न अनुरोध समेत गरेको छ। स्ट्याटसमा भनेको छ, हामी नेपाली क्रिकेट फ्यान्सको भावनालाई बुझ्छौं। सन्दीप लामिछानेले टिमलाई धेरै कुराहरू दिएका छन् र एउटा टिम निर्णयले उनको महत्व घट्दैन, उसले लेखेको छ। राजशाहीले नेपाली समर्थकहरूलाई एकताबद्ध भएर धैर्यता र गौरव सहित टिमलाई समर्थन गर्न आग्रह समेत गरेको छ। साथै अर्को म्याचसम्म पर्खन पनि भनेको छ। नेपाली समर्थकहरूले राजशाहीको फेसबुक पेजमा असन्तुष्ट पोखिरहेका थिए। राजशाहीले खालि एक्सप्रेस विरुद्ध खेल्यो र शानदार जित पनि हासिल गर्न सफल भएको छ। पहिले बलिङ गरेको राजशाहीले एक्सप्रेसलाई 124 रनमा नै रोक्न सफल भएको थियो। अन्तत यो तेस्रो खेलमा दोस्रो जित पनि निकाल्न सफल भइसकेको छ। बधाई तपाईँले पनि दिनुहोला र नेपाली फ्यान्सहरूलाई हामी पनि धैर्य गर्नको लागि आग्रह गर्नेछ। उसले भनेको छ अर्को खेलमा अवश्य पनि उनले मौका पाउन सक्नेछन्। दर्शक महानुभावहरू, अब टिमको रणनीति हुन सक्छ होइन, right hand left hand combination, विपक्षी टिमको खेलाडीहरूलाई हेरेर चाहिँ आफ्नो टिमको रणनीति बनाइन्छ, टिम 11 चुनिन्छ। त्यही कारणले गर्दाखेरि उनी टिममा नपरेको भन्ने कुरा उसले भनेको छ र नेपाली फ्यान्सहरूले पनि अराजक गतिविधि नगर्नको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। किन भन्दाखेरि त्यो खेल हो, त्यो खेलमा जब रणनीति जुन प्रकारको हुन्छ त्यही अनुसारको खेलाडीहरू पनि चयन हुन्छन्, छनौट हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि पनि हुन सक्छ एक दुई म्याचमा ड्रप भएर केही पनि भएन, उत्कृष्ट कमब्याक गर्न सकुन्। सन्दीप लामिछानेले पनि इकोनोमिकल बलर बन्न सकुन्, जसरी नेपाल प्रिमियर लिग एनपिएलमा राम्रो गरेका थिए त्यसरी नै प्रदर्शन गर्न सकुन् भन्दै हाम्रो तर्फबाट पनि शुभकामना रहन्छ। दर्शकवृन्द, तपाईँले के भन्नुहुन्छ, के सन्दीप लामिछाने अलिकति महँगो साबित भएका नै हुन्, त्यही कारणले गर्दा उनलाई ड्रप गरेको, अथवा विपक्षी टिमको खेलाडीहरूलाई हेरेर यो रणनीति बनाएर सन्दीप लामिछाने ड्रप भएका हुन्? तलको कमेन्ट बक्समा तपाईँको धारणा लेख्नुहोला। अर्को खेलमा मौका पाउलान् यो बारेमा पनि लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।